हाम्रो यस च्यानल पब्लिक हेल्थ इन्फर्मेसन हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत छ। आज हामी मास्टर अफ सेरेमोनीको चाहिँ पार्ट 5 सेक्सनमा आइपुगिसकेका छौँ र आजको टपिक रहेको छ ड्रेसिङ एटिक्वेट, हैन। सक्सेसको लागि चाहिँ हामीले कसरी ड्रेसअप गर्ने त भन्ने सम्बन्धीमा रहेको छ। फर्स्ट अफ अल म सबैजनालाई के भन्न चाहन्छु भने हामीले जसरी ड्रेसअप लगाए तापनि फर्स्ट कुरा ध्यानमा दिनुपर्ने भनेको कम्फोर्टेबल नै हो। यदि तपाईँ कम्फोर्टेबल हुनुहुन्छ भने चाहिँ तपाईँ फर्दर अगाडि सोच्न सक्नुहुन्छ, होइन, यो ड्रेस लाउने कि नलाउने भनेर। त्यस कारणले गर्दा चाहिँ कम्फोर्टेबल हुनु चाहिँ अत्यन्त जरुरी छ। र आज हामी आउनुहोस् हेरौँ, होइन, यस्तो प्रोफेसनली जब गर्दाखेरि as a master of ceremony अगाडि गएर सबैजनाको सोर्स अफ अट्र्याक्सन हुनको लागि चाहिँ तपाईँले कसरी ड्रेसअप गर्न सक्नुहुन्छ त, के के कुरा चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ त भन्ने जस्ता विषयवस्तुहरू चाहिँ आज हामी हेर्नेछौँ। आशा छ तपाईँहरूलाई मनपर्छ भनेर कृपया अन्तिमसम्म चाहिँ हाम्रो यस भिडियो चाहिँ हेरिदिनु होला। र आजको यो सेसनमा चाहिँ हामीले के के हेर्छौँ त भन्दाखेरि चाहिँ कसरी इम्प्रेसन चाहिँ छाड्न सकिन्छ अरूको अगाडि, होइन, त्यो कुरा हेर्छौँ र कसरी चाहिँ आफ्नो प्रोफेसनल वार्डरोब चाहिँ बिल्ड गर्ने त, त्यसमा के के कुरा हुनुपर्छ, होइन, के आवश्यक हुन्छ भन्ने जस्ता कुराहरू हेर्छौँ। त्यस्तै गरी स्पेसिफिक्स अफ ड्रेस भनेर चाहिँ महिलाको लागि चाहिँ के के हुनुपर्छ उनीहरूको वार्डरोबमा र पुरुषको लागि के के हुनुपर्छ त भनेर पनि हेर्छौँ र के गर्ने के नगर्ने र लास्टमा चाहिँ एउटा क्विज पनि हामी खेल्नेछौँ। यति कुराहरू चाहिँ हामी समग्रमा आज हेर्नेछौँ। र अब हेरौँ मेकिङ एन इम्प्रेसन। मैले चाहिँ यहाँ डेटाहरू पनि खोजेर लिएर आएको छु, होइन। यसको रेफरेन्स चाहिँ म तपाईँलाई पछि उपलब्ध गराउने नै छु। यसले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ 55% of another perception of you is based on how you look भनेको छ। त्यस्तै गरी dress for the job you want, not for the job you have. र 75% of recruiter believe that how a person dresses for work affects one's job, salary and possible promotion भनेर चाहिँ यो चाहिँ डेटा मैले लिएर आएको छु। तपाईँहरूले पनि गुगलमा चाहिँ हेर्न सक्नुहुन्छ है। र मैले चाहिँ यहाँ कोटेसन पनि राखिदिएको छु, you never get a second chance to make a first impression. हो नि त, होइन, सबैजनाले मान्नु नै हुन्छ होला यो कुरालाई त। अब हेरौँ प्रोफेसनल वार्डरोब चाहिँ कसरी बिल्डअप गर्ने त भनेर चाहिँ यहाँ लेखिएको छ। हामीले चाहिँ मनी चाहिँ ग्रेट सुटहरूमा चाहिँ इन्भेस्ट गर्नु पर्यो, जुन चाहिँ लास्ट हुनु पर्यो, लङ्गर हुनु पर्यो र टाइमलेस हुनु पर्यो। र हामीले जहिले पनि सामान किन्दाखेरि चाहिँ स्मार्टली चाहिँ सामानहरू किन्ने गर्नुपर्छ। र जहिले पनि यदि तपाईँसँग, होइन, अलरेडी केही कुरा छ, तपाईँहरूसँग चाहिँ नाइस पेयर अफ प्यान्ट्स छ, भनेदेखिबाट त्यसको म्याचिङको लागि तपाईँले चाहिँ बेल्ट मात्र किन्न सक्नुहुन्छ। यस कारणले गर्दा तपाईँले आफ्नो पैसा पनि बचाउन सक्नुभयो होइन, अनि स्मार्टली चाहिँ सामान पनि किन्न सक्नुभयो। यस्ता कुराहरू पनि ध्यानमा राख्नु अत्यन्त आवश्यक हुन्छ, किनभने सबैजनासँग त पैसा हुँदैन नि त। अब आउनुहोस् हेरौँ चाहिँ महिलाहरूको वार्डरोबमा चाहिँ के के हुनुपर्छ त, उहाँहरूले चाहिँ कसरी ड्रेसअप गर्ने, के के लुगा चाहिँ चुज गर्ने, के के लुगा चाहिँ चुज नगर्ने भन्ने जस्ता कुराहरू चाहिँ यसमा छन्। र यसमा हामीले के पनि ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ केलाई फर्मल ड्रेस भनिन्छ त, नेपालको केसमा र बाहिरको केसमा चाहिँ अलिकति फरक पर्न जान्छ, किनभने हामी फर्मल प्रोग्राममा चाहिँ धेरै जसो साडीहरू लगाउँछौँ होइन। त्यो पनि कसरी लगाउने त भन्ने जस्तो कुराहरूको पनि एउटा मर्यादा चाहिँ छ है। त्यो दायराभित्र रहेर चाहिँ हामीले लुगा लगाउन पर्ने हुन्छ होइन। सबभन्दा पहिला सुरु हेरौँ सुटको कुरामा। Maybe with a skirt or pants, preferably a conservative color and style होइन। त्यस्तै गरी skirt or dresses should be knee length or slightly above or below knee, more than 2 inches above the knee maximum भनेर भनेको छ होइन। यहाँ स्कर्ट लाउनुहुन्छ भनेदेखि चाहिँ तपाईँले नीसम्मको लाउन सक्नुहुन्छ, अथवा नी भन्दाखेरि चाहिँ 2 इन्चेस अलिकति माथि जान सक्छ, तर त्योभन्दा बढी म्याक्सिमम चाहिँ जान। त्यस्तै गरी स्पेसिफिक्स फर वुमनमा चाहिँ अर्को कुरा चाहिँ सक्स छ होइन। Hosiery in neutral or flesh tone color make the best choice भनेको छ होइन। हामीले स्टकिङ्सहरू लगाउँदाखेरि चाहिँ सकेसम्म न्युट्रल कलर र फ्लेस टोन कलर लगायो भने चाहिँ अझ बढी राम्रो हुन्छ। र हामीले जहिले पनि के कुरा याद गर्नुपर्छ भन्दाखेरि चाहिँ यदि हामीले चाहिँ होइन क्लोथिङ चाहिँ हाम्रो लाइट कलर छ भने चाहिँ हाम्रो होस चाहिँ डार्क कलर हुनु भएन, हाम्रो स्टकिङ्सहरू चाहिँ डार्क कलरको सकेसम्म नभएको चाहिँ एकदमै राम्रो हुन्छ। र अर्को कुरा भनेको चाहिँ सुजको कुरा छ। सुज लगाउँदाखेरि चाहिँ हामीले सकेसम्म लो हिल नै प्रिफर गर्छौँ इन कम्पेयर टु फ्ल्याट र हाई हिल्स भन्दाखेरि। र स्यान्डल चाहिँ एक्सेप्टेबल हुँदैन, त्यो स्यान्डल लगाउनु चाहिँ सुइटेबल हुँदैन। र हामीले चाहिँ सकेसम्म चाहिँ आफ्नो टोजहरूलाई चाहिँ ओपन नराख्ने, यानि कि क्लोज सुज चाहिँ प्रिफर गर्न सक्छौँ। त्यस्तै गरी कलर कुन कुन चुज गर्न सक्छौँ भन्दाखेरि चाहिँ सबैभन्दा धेरै एक्सेप्टेबल हुने भनेको चाहिँ नेभी, चारकोल, ग्रे र ब्ल्याक कलर चाहिँ जहिले पनि एक्सेप्टेबल हुन्छ प्रोफेसनल केसेसहरूमा। र हामीले चाहिँ सकेसम्म प्याटर्न्स। त्यस्तै गरी अर्को इम्पोर्टेन्ट कुरा रहेको छ ज्वेलरी होइन। वुमन भन्ने बित्तिकै, महिलाहरू भन्ने बित्तिकै ज्वेलरीले लाई त धेरै नै मन पराउने खालको हुन्छ। तर हामीले मास्टर अफ सेरोमनी कुनै होस्ट गर्न जाँदैछौँ भनेदेखिबाट चाहिँ हामीले ज्वेलरी चाहिँ सकेसम्म कम नै लाउनु चाहिँ राम्रो हुन्छ र त्यसको ड्रेसअप हेरेर पनि हुनसक्छ है। अब साडी लाउँदै हुनुहुन्छ भनेदेखिबाट तपाईँहरूले नेक्लेस पनि लाउन सक्नुहुन्छ होइन, इयरिङ पनि सानो सानो खाले लगाउनु भयो भने चाहिँ त्यो चाहिँ एक्सेप्टेबल हुन्छ। र त्यस्तै गरी स्कर्टहरूको लागि पनि त्यही अनुसारको मिल्दोजुल्दो चाहिँ तपाईँहरूले ज्वेलरी लाउन सक्नुहुन्छ। र जेनरली चाहिँ यदि हामीले हातमा चाहिँ रिङहरू लगाउँछौँ भनेदेखिबाट चाहिँ कम्तीमा एउटा हातमा चाहिँ एउटा रिङ लाउँदाखेरि चाहिँ राम्रो हुन्छ होइन। धेरैवटा रिङ लाउने, धेरैवटा ज्वेलरीहरू लायो भने चाहिँ त्यति धेरै सुइटेबल हुँदैन भन्ने कुराहरू चाहिँ यसमा गरिएको छ। र सुजको कुरा गर्दाखेरि चाहिँ अघि नै मैले भनिसकेको छु, कम सकेसम्म चाहिँ हामीले चाहिँ क्लोज सुज लगायो भने चाहिँ धेरै राम्रो हुन्छ। कम्तीमा 2 इन्चको भयो भने चाहिँ कम्फोर्टेबलको हिसाबले पनि त राम्रो हुन्छ। र अर्को भनेको चाहिँ जहिले पनि क्लिन हुनु। अब हेरौँ चाहिँ ग्रुमिङ, एसेसरिज र बडी मोडिफिकेसन्स भन्ने जस्ता कुराहरू। पहिला सुरु चाहिँ हामीले जहिले पनि आफ्नो हेयर चाहिँ कसरी मिलाउने त होइन, जहिले पनि आफ्नो फेस अगाडि चाहिँ कपाल आइराख्नु भएन, जुन चाहिँ डिस्टर्बिङ पनि हुन्छ, अरूले हेर्दाखेरि पनि अलिकति झ्याउ लाग्ने खालको हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ राम्रोसँग चाहिँ कपाल कोर्नु पर्यो होइन। त्यस्तै गरी अब नेल्सहरूको कुरा गर्दाखेरि चाहिँ कहिले पनि ड्रेससँग मिलाएर चाहिँ म्याचिङ कलरको नेलहरू नलगाउँदै राम्रो हुन्छ होइन। र नेचुरल कलर लाउनु भयो भने चाहिँ अझ बढी राम्रो हुन्छ। र मेकअप चाहिँ जहिले पनि नेचुरल हुनु पर्यो, क्लिन हुनु पर्यो। र एकदमै धेरै तडक भडक भयो भने चाहिँ त्यो डिस्ट्र्याक्टिङ हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नेचुरल खालको लुक चाहिँ आउनु पऱ्यो तपाईँको। त्यस्तै गरी एसेसरिजलाई चाहिँ सकेसम्म मिनिमम नै बनाउने होइन। र तपाईँले ह्यान्ड ब्याग्सहरू चाहिँ फेरि आफ्नो आउटफिटहरूसँग मिलाउन सक्नुहुन्छ, म्याच गर्न सक्नुहुन्छ। र बडी मोडिफिकेसन्सको कुरा गर्दाखेरि चाहिँ ट्याटुजहरू तपाईँहरूको जिउमा यदि कतै खोक्नु भएको छ भने। धैर्यतापूर्वक हाम्रो अन्तिम स्लाइडसम्म चाहिँ जो जसले हेरेर हामीलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आज चाहिँ हामीले ओभरअलमा हेर्नु पर्दाखेरि चाहिँ ड्रेसिङ एटिक्वेट फर वुमन अथवा महिलाहरूको लागि चाहिँ उनीहरूको वार्डरोबमा के के हुनुपर्छ होइन, कस्तो कस्तो कुराहरू चाहिँ लाउने नलाउने भन्ने जस्ता कुराहरू चाहिँ हामीले गरिसकेका छौँ। अबको नेक्स्ट भिडियोमा चाहिँ हामीले पुरुषहरूको वार्डरोबमा के के हुनुपर्छ भन्ने जस्ता कुराहरू लिएर आउने नै छौँ। तबसम्मको लागि स्टे सेफ, आफ्नो केयर गर्नुहोला र आफ्नो मेन्टल हेल्थको पनि राम्रो ख्याल गर्नुहोला भन्दै हामी छुटिन चाहन्छौँ। हस्त, धन्यवाद।